फर्स्ट अफ अल त सरी, हिजोको मेरो भिडियो अलिकति बिग्रियो, अलिकति रेकर्डिङ यता र उता भएछ, त्यसको लागि चाहिँ एकदमै सरी है साथीहरू।
Hey everyone, namaste, sewa, welcome back to my new video. अनि हजुर कस्तो हुनुहुन्छ? I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
म एउटा पोस्ट दिइरहेको थिएँ भेनाले।
म नि एकदमै सन्चै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डे भन्दा नि मैले हिजोको चाहिँ भ्लगलाई एन्ड गरिसकेको छु। अनि आज चाहिँ अर्को दिन हो। अर्को दिन चाहिँ हामी यतिखेर चाहिँ अब मिलन चोक जाँदैछौँ। एकछिन ट्र्याक्टर आयो, नदेखा न, एकछिन उतै बोल। हामी चाहिँ मिलन चोक जाँदैछौँ यतिखेर चाहिँ। अनि अब चाहिँ मिलन चोक गएर मेरो सर्टिफिकेटहरू लिएर त्यहाँ ब्याङ्कमा आएर ब्याङ्कबाट चाहिँ त्यो गरेर यहाँ लिएर मेरो सर्टिफिकेट चाहिँ जीविसामा राख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामी फेरि हस्पिटल जानेवालामा छ। ओए मेरो टप खोइ,
मेरो त तिम्रो कहाँ छ?
यहाँ कहाँ हो राखेको जस्तो लाग्छ क्या मलाई। अनि हुन्छ साथीहरू, त्यसै दिनभरि के कसो हुन्छ, सिचुएसनहरू कस्तो कस्तो हुन्छ हजुरहरूलाई म अपडेट दिन्छु। सी बहिनी यता छ। साथीहरू हामी चाहिँ उकालोबाट हिँड्दैछौँ। अनि हामी चाहिँ पल्लोबाट गएको भए चाहिँ छिटो पुगिन्थ्यो नि त। बोल्दा बोल्दै यता आइसक्यो। अनि यो बाटो के छैन। ए हिजो नि हिँडेको, आज नि हिँडेको, त्यही भएर मेरो नि खुट्टा दुखेको छ, बहिनीको नि खुट्टा दुख्यो भन्दैछ। अझै हेर्नुपर्छ है त। हामी चाहिँ यहाँ मिलन चोक आइपुगेको छौँ। तर यो भिडियोहरू कति धेरै मेरो त्यो बिग्रिन्छ के के हुन्छ कहिलेकाहीँ, त्यही भएर हिजो पनि 3टा भिडियो बिग्रिसकेको रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन, पछि एडिट गर्ने बेला मात्रै थाहा भयो। अनि यो पनि भिडियो हुन्छ हुँदैन, बिग्रिन्छ या सही बस्छ त्यो मलाई थाहा छैन। यदि बिग्रियो भने बिग्रियो बिग्रियो, सही बस्यो भने ठिकै छ। अनि अब चाहिँ भरे बेलुका चाहिँ म मेरो फोनमा स्टोरेज फुल त्यो गरेर के अरे खाली गरेर अरू भिडियो चाहिँ म फोनको स्टोरेजबाटै बनाउनेवालामा छु। किनभने मैले चाहिँ मेमोरीबाट बनाएको, मेमोरीबाट बनाउँदाखेरि चाहिँ त्यसरी बिग्रिँदो रहेछ। यतिखेर चाहिँ हामी चाहिँ कहाँ छौँ?
हामी मिलाउँछौँ।
के
आइपुग्नु लाग्यौँ तर तल यो मिलाउँछ होला।
चाहिँ मिलन चोक नि भन्छ यसलाई, अर्को गोरुमारे भन्ज्याङ पनि भन्छ। त्यो चाहिँ I have no ideas. ल साथीहरू, हामी चाहिँ मैले चाहिँ मेरो सर्टिफिकेट लिएर नि हिँडेँ। मैले हुडी फुकाल्छु भनेको थिएँ, तर हुडी चाहिँ फुकालिनँ, किनभने अझ हस्पिटलमा जाडो हुन्छ होला सायद, यताभन्दा उता जाडो हुन्छ, त्यही भएर मैले चाहिँ हुडी चाहिँ फुकालिनँ। बहिनीलाई चाहिँ मेरो त्यो के अरे सर्टिफिकेट बोक्न लगाएको छु। म चाहिँ एक्लै हिँडिरहेको छु, ऊ चाहिँ पछाडि पछाडि छ है त। हामी चाहिँ यहाँ ब्याङ्कमा पसेको, तर ब्याङ्क चाहिँ लास्ट भिड रहेछ कि साथीहरू। अनि एकछिन टाइम लाग्ने भयो, अलरेडी ढिलो भइसकेको छ। 10:30 सम्म पुग्नुपर्ने हो हुन चाहिँ, तर अलरेडी यहाँ चाहिँ 10 भइसकेको छ क्या। त्यही भएर अब यहाँबाट चाहिँ अलिकति यहाँबाट निस्केर चाहिँ हतार हतार जानुपर्ने हुन्छ। यो टप पनि लगाउनु बिर्सेछु। छिटो कुद है, ढिलो भइसक्यो, कुद कुद। त्यही हो साथीहरू, हामी चाहिँ कुद्नु पर्ने हुन्छ। यतिखेरसम्म कुदेरै आएको हो, अब फेरि पनि कुद्नु पर्ने हुन्छ। यतिखेर चाहिँ किन नकुदेको, भाइले के अरे बहिनी कुद्न सकेन, त्यही भएर चाहिँ नकुदेको। अब चाहिँ फेरि कुद्नु पर्ने हुन्छ। ओह मोटाउने अझै मोटाउँछस्, धेरै खान्छस्, छिटो कुद, मसँग बराबर कुद्न सक्नुपर्छ है। कसम नानी ढिलो भइसक्यो नि, छिटो। साथीहरू हामी चाहिँ हस्पिटल आएर बसिरहेको, हजुरबालाई चाहिँ अपरेसनको लागि नुहाउन लानु भएको रहेछ। हामी चाहिँ भर्खर आएर बसिरहेको छौँ। बहिनी चाहिँ यहाँ छ। साथीहरू हजुरबालाई चाहिँ भित्र लगिसक्नु भएको छ अपरेसनको लागि। अनि भर्खर लानुभएको, 11 बजीको टाइम दिनुभएको थियो। अहिले कति बज्यो?
11:30 भयो। अब चाहिँ लानु भएको छ, कति टाइम लाग्छ अनि के हुन्छ त्यो मलाई थाहा छैन। हेर्नु एरिया राम्रो होस् अनि हुन्छ पनि, अलिकति ढिलो भयो चाहिँ भन्दै हुनुहुन्थ्यो अरे डक्टरहरूले। सो राम्रो हुन्छ। हजुरहरूलाई म अपडेट दिँदैछु, दिइहाल्छु।
साथीहरू, हामी चाहिँ हजुरबालाई अपरेसन गर्नलाई भित्र लानुभएको छ, त्यही भएर हामी चाहिँ बाहिर कुरिरहेको छौँ। मामा अनि मेरो काका हुनुहुन्छ। अनि यहाँ चाहिँ म छु अनि बहिनीहरूसँग बसेको। बस्दा बस्दा कस्तो टाउको दुख्यो, झ्याउै लागिसक्यो। अनि उता चाहिँ तिनजना हुनुहुन्छ। हाम्रो चाहिँ हजुरबाको अपरेसन सक्सेस भएर हामीले चाहिँ हजुरबालाई बाहिर निकाल्दैछौँ। अनि मामाहरूले चाहिँ तान्दै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर भिडियो बनाउँदैछु। म चाहिँ यहाँ बाहिरको म चाहिँ यताको ढोका उत्यो गर्नलाई उ गर्नलाई बसिरहेको छु। म चाहिँ अब यहाँ ढोका गरेर बसिरहेको छु। अनि यहाँ चाहिँ सिस्टरले वेट गर्नु भन्नु भएर हजुरबालाई चाहिँ हामी यहाँ वेट गराउँदैछौँ। अब चाहिँ हामी हजुरबालाई लिएर जानेवालामा छौँ।
तपाईँले अब नतान्ने है, तपाईँले पनि नखेल्ने है, ओह्रालो छ बुर्किन्छ।
साथीहरू, हाम्रो चाहिँ हजुरबाको चाहिँ अपरेसन सक्सेस भयो। अनि यतिखेर चाहिँ अब तातो पानीहरूबाट सुरु गर्नु भन्नुभएको छ। अनि तातो पानी भएर हामी चाहिँ फलफुल गरेर राखिरहेका छौँ। अनि अपरेसनमा लगेको चाहिँ मैले भिडियो बनाउन पाइनँ। अपरेसनबाट निकालेको चाहिँ भिडियो तपाईँहरूलाई म यो भिडियो चाहिँ यही हो। अपरेसनभित्र लगेको चाहिँ देखाइनँ, मैले खिचिनँ, तर बाहिर लिएको चाहिँ मैले खिचेको छु। अनि अब जे सके जति सके त्यति मैले भिडियो क्याप्चर गरेको छु। अनि अब नसकेको त के गर्नु, त्यही भएर अहिले चाहिँ हामी यहाँ पर्खिरहेको छौँ।
यतिखेर चाहिँ हजुरबालाई अन्डा लिएर आएको। अनि आज चाहिँ जति धेरै दौडधुप भइरहेको छ कि त्यो भएर खासै भिडियोहरू पनि बनाउन पाएको छैन। फेरि
म त्यहाँ हेर्नु होला। Sun, sun. What do you mean by sun? Let's go.
त्यो भिडियो भ्लग आडमा बस्दैन भन्ने त थाहा छ कि छैन।
I don't know.
मेरो पछाडि के खिच्दैछस् त?
के हुन्छ त, कुरो हिँड्नु न।
जति छिटो सर्टकट बाटो जाने कोसिस गर्छौँ हामी।
म चाहिँ यहाँ छु।
साथीहरू, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। हजुरबाको चाहिँ अपरेसन सक्सेस भएर नि हामी चाहिँ खुसी खुसी हिँड्दैछौँ। अनि अब चाहिँ फेरि भोलि आउनुपर्ने हुन्छ। अनि भोलि आउँदाखेरि चाहिँ फेरि भोलि चाहिँ अब यहाँबाट चाहिँ बत्ती बल्दैन है त। अब भोलि चाहिँ यी माथिबाट नै सायद त्यो ल्याउनु पर्ने हुन्छ, खानाहरू ल्याउनु पर्ने हुन्छ। त्यो के कसो हुन्छ हेर्दै जानुपर्छ। साथीहरू, बहिनी चाहिँ मामाले चाहिँ हामीलाई अटोमा जान्छौँ कि हिँड्दै भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ जानी जानी हिँड्दै भनेको के खुट्टा दुखोस् न भनेर।
मलाई घटाउनुको लागि छ।
यो यसको वेट पनि लस गर्नुपर्छ, किनभने यो हिँड्नै सक्दैन, मसँग त हिँड्नै सक्दैन यो। साथीहरू, म चाहिँ हुक्स बिर्सेछु लगाउने, अनि यतिखेर चाहिँ फेरि हुक्स लिएर आएको क्या, कस्तो खालको हुक्स लिन गएर आएको, नलाउने हुक्स किन ल्याएको? म चाहिँ यहाँ त्यसो जाडो हुन्छ होला भनेर मैले लिएको, तर जाडो नै भएन। अनि अब चाहिँ हिँड्दैछु। त हस्पिटल कस्तो बनाउँछ नि त, अनि त्यसो त्यही भएर चाहिँ मैले मास्क लिएको थिएँ।
साथीहरू, म चाहिँ रुम पनि आइसकेँ। बाटोतिरको भिडियो खासै केही पनि बनाइनँ क्या मैले। बाटोमा यति धेरै थाकेको थिएँ, बाटोमा त त्यति थाकेको थिइनँ कि, तर यहाँ आएर चाहिँ लास्टै थाकेको छु। किनभने अब दिउँसोभरि हिँडेको छ, अनि अब हस्पिटलमा बस्दाखेरि कति धेरै थाकिन्छ, यतिकै त यता कुद उता कुद। तर हामी त खासै धेरै गर्न पाएन, मामाले नै सबै गरिदिँदै हुनुहुन्थ्यो। नभए पनि हामी अलिअलि यताउता गर्दाखेरि हस्पिटलमा बस्दा कति धेरै थाकिन्छ भन्ने कुरा हजुरहरूलाई हस्पिटलमा बस्नुहुन्थ्यो हुन्छ भने, हस्पिटलमा कुनै टाइम बस्नुभएको छ भने हजुरहरूलाई एक्सपिरियन्स होला। अनि कुनै कुनै भिडियोहरू मैले बोलेको छैन, त्यसमा चाहिँ मैले भोइस ओभर गरिदिन्छु। अनि अघि हामी आउँदाखेरि चाहिँ म त्यतिखेर भिडियो बनाउने मेरो दिमागमा आएन, म फोनमा पनि बोलिरहेको थिएँ, त्यही भएर मैले चाहिँ मेरो दिमागमा भिडियो बनाउने आएन। अनि त्यहाँ तलतिर गोविन्द फर्निचर भन्ने ठाउँमा चाहिँ बाइक गोड्दा गोड्दै आएको लाग्यो कि साथीहरू। म चाहिँ त्यो क्लिप चाहिँ हजुरहरूलाई यहाँ राखिदिन्छु। त्यही हो साथीहरू क्लिप चाहिँ। अनि त्यो क्लिप चाहिँ बहिनीले खिचेको हो, तर बहिनीलाई चाहिँ मैले कराएर त्यतिखेर आज मेरो दिमागले केही कामै गरेको छैन खासै भनौँ भने, त्यही भएर मैले बहिनीलाई चाहिँ कराएर बहिनीले नि खासै धेरै भिडियोहरू नि खिचेन भन्नुपर्छ। अनि बहिनी चाहिँ यता बसिरहेको छ। यसरी गरेको मेरो अनुहार त कालो आएको थिएन नि,
थियो हल्का।
कस्तो खालको ब्याट्री लो भएर फेरि मेरो चाहिँ बत्ती नै नबल्ने भएछ साथीहरू। गुड्दैको बाइकमा आगो लागेको हो। अनि त्यो क्लिप चाहिँ हजुरहरूलाई मैले पहिला नै राखिदिइसकेँ। अनि मैले चाहिँ बनाइनँ, मैले चाहिँ त्यतिखेर बनाउनु पर्ने थियो रहेछ। अहिले आउँदाखेरि चाहिँ कस्तो रिग्रेट भइरहेछ, रिग्रेट भन्दा नि कस्तो नराम्रो लागिरहेछ, नराम्रो भन्दा नि के भन्नु, त्यो बनाउनु पर्ने थियो रहेछ, मैले बनाइनँ भन्ने फिल भइरहेछ। अनि त्यही हो, बहिनीले चाहिँ बनाएको छ, त्यो चाहिँ मैले राखिदिएँ। अनि बहिनीलाई चाहिँ मैले के गरेको भनेर त्यतिखेर कराइदिएँ। तर त्यो मेरो दिमागले अझ केही कामै गरेको छैन साथीहरू, एकदम मेरो दिमाग ह्याङ भइरहेछ आजको दिनमा। अनि केलाई कसरी गर्ने भन्ने कुरा मेरो दिमागले केही भेटाएकै छैन। त्यही भएर चाहिँ यसो हो, आजको लागि चाहिँ यति नै साथीहरू। भिडियो कस्तो लाग्यो हेरेर मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ यति नै। बाई बाई साथीहरू, भेट्नुपर्छ भोलिको अर्को न्यू डे न्यू भ्लगको साथमा।